हेलो साथीहरु, फेरि पनि मेरो नयाँ यो भिडियोमा स्वागत छ। र यो भिडियो चाहिँ बलुवाबास स्काइवकसम्म जाने बाटो नालीडाँडादेखि जुन चाहिँ यो बनिरहेको, योभन्दा अघि पनि मैले भिडियो हालेको थिएँ र यो भिडियो लिएर आएको छु। र अहिले के कति बनिसक्यो र कहाँनिर कस्तो प्रकारले काम भएको छ त्यो तपाईँहरूलाई देखाउनको लागि यो भिडियो बनाएको। यो एकदमै राम्रो राम्रो जग्गा जग्गामा एकदम दामी बनाएको छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ खोल्चा एकदम पानी आइरहने जग्गा, हिलो हुने जग्गा, यहाँनिर चाहिँ एकदम फुल ढलाइ गरेर अहिले एकदम मजाको बनाएको छ। र तपाईँहरूले यहाँसम्म आरामले सानो गाडी लिएर आउन सक्नुहुन्छ, कुनै पनि गाडी। अझै तपाईँलाई देखाउँदै जान्छु के कस्तो छ र म तपाईँलाई अन्तिममा भन्नेछु यसको एकदम कन्डिसन के छ कस्तो छ भन्ने कुराहरू। र अहिले केही क्षण केही समयको लागि काम रोकिएको छ, त्यसले गर्दाखेरि यहाँ अहिले गाडीहरू एक दुई दिनको लागि आउजाउ भइराखेको छ। र यहाँ एकदम यो अगाडि पनि खोल्चा, हिलो, ढुङ्गा, यहाँ मसिनो पिट, एकदम यहाँनिर बाटोको कन्डिसन खराब थियो, तर यहाँ पनि एकदम राम्रो बनाएको छ। यहाँ देख्न सक्नुहुनेछ दुईवटा ट्र्याक, यहाँ केही ट्र्याक गरेको छ भनेदेखि यो जुन खोल्चा छ त्योदेखि ओह्रालो चाहिँ एकदम पानीको कारणले गर्दा रफ भएकोले गर्दाखेरि यहाँ चाहिँ हेर्न सक्नुहुनेछ एकदम फुल ढलाई खोल्चा बनाएको छ कचबाई। अनि यहाँदेखि ओह्रालो तपाईँले देख्न सक्नुहुन्छ एकदम दामी ट्र्याक ढलाई। यदि तपाईँहरू पहिलाबाटै यो जग्गामा आउनुभएको थियो भनेदेखि तपाईँलाई थाहा छ होला यहाँको बाटोको कन्डिसन कस्तो थियो भनेर। तर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो ओह्रालो पनि एकदम खराब थियो, अप एकदम ढुङ्गाहरू निक्लिएको खाटाखुल्टी, तर यहाँ पनि एकदम दामी बनाएको छ। के कस्तो लागिरहेछ गाइज, यसो कमेन्टहरू गर्नुहोस्। तपाईँको उत्साहको लागि भिडियोलाई लाइक गर्नुहोस्, सेयर सब्सक्राइब गर्नुहोस्। र यहाँदेखि ओह्रालो चाहिँ अहिले बनिएको छैन, जे जति बनियो त्यहाँ माथितिर बनिरहेछ। यहाँतिर पनि एकदम लेबलिङहरू गरेको छ। गाडीहरू सानो गाडीहरू पनि अब आरामले आउनु चाहिँ सकिन्छ। तर यो ब्रिज जुन चाहिँ स्काइवक यहाँदेखि ओह्रालो चाहिँ अलिकति अप अनि अलिकति सोलिङ बाटो भएकोले गर्दाखेरि टुइले गाडीहरूलाई अलिअलि पानी छ भने पनि अलिकति हिलो छ भने पनि प्रब्लम हुन्छ। तर यो सुक्खा महिनामा चाहिँ आरामले जान सकिन्छ। तर म तपाईँलाई के भन्छु भनेदेखिलाई यहाँसम्म जति पनि बाटो बन्यो यो चाहिँ एकदम बेस्ट लाग्यो मलाई चाहिँ, एकदमै राम्रो नै बनिएको छ। र त्यही प्रकारले यो बलुवाबास स्काइवक आउने बाटो फुल त्यही प्रकारले सोलिङ ट्र्याक ढलाइ गर्दै जग्गा जग्गा अप्ठ्यारोमा फुल ढलाइ गर्दै आयो भनेदेखिलाई चाहिँ बेस्ट एकदम राम्रो नै हुन्छ जस्तो लाग्यो, किनभने जति भएको थियो त्यति चाहिँ एकदम ओके। र अब चाहिँ तपाईँहरू यसरी नै स्काइवक बलुवाबाससम्म तपाईँहरू सानो गाडी लिएर पनि आउन सक्नुहुनेछ। र यो भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you.